सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार, टाशी देलेक। मैले योभन्दा अगाडि प्रत्येक 12वटा वर्गहरूले चाहिँ जीवनमा कुन कुन काम गर्दा चाहिँ राम्रो हुन्छ र त्यो काम गर्दाखेरि चाहिँ कमी कमजोरीहरू के के रहेको छ त्यसको विषयमा बताइरहेको थिएँ। मैले योभन्दा अगाडि मुसो वर्गको विषयमा, गाई वर्गको विषयमा र बाघ वर्गको विषयमा बताइसकेको छु। अझ म यहाँहरूलाई खरायो वर्ग, गरुड वर्ग र सर्प वर्गको विषयमा बताउन गइरहेको छु। त्यसपछि अरू वर्गका भिडियोहरू पनि म क्रमशः तपाईहरुको सामु ल्याउने कोसिस गर्दैछु। र सुरुमा आज यो खरायो वर्गको विषयमा यो पुस्तकमा के बताएको छ त्यो कुराहरू भन्न चाहन्छु। यसको मतलब खरायो वर्गको मान्छेले चाहिँ कुन चाहिँ काम गर्दा चाहिँ राम्रो हुन्छ, खरायो वर्गको एउटा भाग्यसँग सम्बन्ध भएको, जन्मजातले नै आफूसँग सम्बन्ध भएको कामहरू चाहिँ के के रहेछ त्यो कुराहरू म तपाईहरुलाई सुनाउन गइरहेको छु। र यहाँ के भनेको रहेछ भने झवानेस सिङलेपा दाङयार्पा सङ्गो भनेको रहेछ। यो खरायो वर्गका मानिसहरूको लागि चाहिँ अनि कुन चाहिँ काम गर्दा राम्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ खरायो वर्गका मानिसहरूको लागि कृषिसँग सम्बन्धित कामहरू र समाज सेवामा आधारित कामहरू अत्यन्त फलदायी बन्न सक्छ भनेर बताएको रहेछ। र यो कामहरू गर्नको लागि चाहिँ अब खरायो वर्गका मानिसहरूमा भएको कमी कमजोरीहरू चाहिँ के रहेछ त भन्दाखेरि चवा ची चेज्याङ सेमचुङ चेबा छेले गल यो भनेको रहेछ। र यो खरायो वर्गका मानिसहरूको चाहिँ अब यो जीवनमा जुन काम गर्दा पनि अलिकति सफल नहुने सबभन्दा मुख्य कुरो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ धेरै जसो खरायो वर्गका मानिसहरू सानो मन र आत्मविश्वासको अभावको कारणले गर्दा जीवनमा सफल हुन सकिरहेको छैन भनेको रहेछ। उनीहरूसँग बुद्धि छ, दया छ, मेहनत गर्ने क्षमता पनि छ, तर जब निर्णय लिनुपर्ने हुन्छ, जब जोखिम उठाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ उनीहरू डराउने, सङ्कोच र आत्मविश्वासको कमीले गर्दा बाटो रोकिरहेको छ भनेर चाहिँ बताएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अर्को के भनेको रहेछ भने ठातोकी सेम मेपाताङ सेम्बा घेछेन खङदो डु भनेको रहेछ। र अर्को खरायो वर्गको मानिससँग चाहिँ अब जीवनमा कामहरू सफल नहुने, सोचेको जस्तो सफलता नपाउने, उन्नति र प्रगति नहुने एउटा कमजोरी चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ कुनै खरायो वर्गका मानिसहरू चाहिँ आफू चाहिँ अरूसँग चाहिँ तुलना गरेर मनमा निराशा पलाउँछ भनेको रहेछ। त्यही तुलना र ईर्ष्याले उनीहरूको आत्मबल खाइरहेको हुन्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि जब त्यो नकारात्मकतालाई फालेर अब म आफ्नो बाटो आफै बनाउँछु भनेर दृढ निर्णय लिन्छ, उनीहरू जुनसुकै काममा पनि सफलता पाउनेछन् भनेर चाहिँ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि खरायो वर्गको मानिसहरूले चाहिँ काम गर्ने बेलामा चाहिँ अलिकति आँट पुर्याएर चाहिँ अलिकति आँट गरेर काम गर्नुपर्ने रहेछ भनेको रहेछ। अनि त्यसपछि गरुड वर्गको विषयमा चाहिँ के बताएको रहेछ भन्दाखेरि गरुड वर्गले चाहिँ कुन चाहिँ काम गर्दा चाहिँ राम्रो फाइदा र सफल पाउन सक्छ भनेको रहेछ भने घाङ यिनयाङ साङ राङगेरकी ले ल्हाकबर सङ्गो भनेको रहेछ। यो गरुड वर्गका मानिसहरूले चाहिँ जुनसुकै काममा हात हाले पनि राम्रै हुन्छ भनेको रहेछ। विशेष गरी चाहिँ निजी क्षेत्रका कामहरू, अब प्राइभेट जबहरू गर्दा चाहिँ बढी फाइदा हुन्छ भनेको रहेछ। किनभने गरुड वर्गका मानिससँग गतिशील सोच, निर्णय गर्ने क्षमता र प्रभावशाली व्यवहारले गर्दा संस्था र कम्पनीहरूमा चाहिँ छिटै उन्नति र प्रगति हुन्छ भनेको रहेछ। तर पनि यो गरुड वर्गको मान्छेले जुनसुकै काम गरे पनि राम्रै हुने त्यस्तो खुबी र क्षमता भए पनि यसरी सफल नहुने कमी कमजोरी चाहिँ के रहेछ त भन्दाखेरि चवा चिसिक डुप्याङ युन मिरिङवे लेकडुपका भनेको रहेछ। जुनसुकै काम गरे पनि त्यो कामलाई चाहिँ अब लामो समयसम्म गरी नरहने, लामो समयसम्म नगर्ने, केही दिन गरेर छोड्ने, त्यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति सफल हुनु चाहिँ अलिकति गाह्रो भइरहेको छ भनेको रहेछ। गरुड वर्गका मानिसले धेरै जसो कामहरू त गर्छन् तर निरन्तरता दिन सक्दैन भनेको रहेछ। सुरुमा जोसका साथ अघि बढ्छन्, तर त्यो जोसलाई लगातार बोक्ने धैर्य कहिलेकाहीँ कम हुँदो रहेछ भनेको रहेछ। सपना ठुलो हुन्छन् तर अभ्यास र अनुशासनमा कमजोर हुँदा त्यो सपना अधुरै रहन्छ भनेको रहेछ। त्यही कारणले गर्दाखेरि गरुड वर्गका मानिसहरूले राम्रो क्षमताको बावजुद पनि आफूले चाहेको सफलताको उचाइमा पुग्न सक्दैन भनेर बताएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनमा एउटा उन्नति र प्रगति अनि सफलता पाउनको लागि चाहिँ ग्याल्का थोप दोना दुग्रु गोला युरिङगो भनेको रहेछ। त्यस कारणले गर्दा चाहिँ अब सफलता हासिल गर्नको लागि चाहिँ अलिकति कष्ट गर्नुपर्छ, अलिकति परिश्रम गर्नुपर्छ। त्यो सँगसँगै जुन काम गरे पनि त्यो कामलाई चाहिँ एकदम निरन्तरता, एकदम कन्टिन्यू रूपले त्यो गरिरहनुपर्छ भनेर बताएको रहेछ। अब त्यसपछि आएर सर्पवर्गको विषयमा बताउन गइरहेको छु। सर्पवर्गको विषयमा चाहिँ सर्पवर्गका मानिसहरू चाहिँ कुन चाहिँ काम गर्दा चाहिँ राम्रो फलिफाप हुने, सफल हुने रहेछ भने ग्युचलवा त ख्यापरचिङ्गी छवा सङ भनेको रहेछ। सर्पवर्गका मानिसहरू चाहिँ खेलकुद, गीत सङ्गीत, नृत्य, त्यस्तै गरी चित्रकला, पेन्टिङहरू गर्ने, अनि त्यसपछि ख्यापरचिङ्गी छवा भनेको चाहिँ एउटा विशिष्ट काम, एउटा जस्तै कि अब डाक्टर जस्तो गर्ने कामहरू, इन्जिनियरको कामहरू, पाइलटको कामहरू गर्दा पनि यो सर्पवर्गका मानिसहरूको लागि चाहिँ राम्रो हुन्छ भनेको रहेछ। तर पनि सर्पवर्गले विभिन्न कामहरू गर्दाखेरि चाहिँ त्यो काममा चाहिँ सफल नहुने एउटा कमी कमजोरी चाहिँ के रहेछ त भन्दाखेरि खल्दे चुन्डु फुसुम छोक्पा योना छ्यान न्यान्टक ग्यु जोरवा सोक खङ्दो दुडु भनेको रहेछ। सर्पवर्गमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ के रहेछ त भन्दाखेरि अल्छीपना, अलिकति अल्छी गर्ने त्यो रहेछ भनेको रहेछ। उनीहरूले सोच्छन्, योजना बनाउँछन्, सपना देख्छन्, तर पनि त्यो सपना पुरा गर्ने कार्यमा बदल्ने निरन्तरता र परिश्रम दिन चाहिँ नसक्दो रहेछ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि यो सर्पवर्गको मानिसहरूले चाहिँ एकदम राम्रोसँगले एउटा परिश्रम र मिहिनेत गरेर अल्छीलाई त्यागेर त्यसरी कामहरू गर्नुभयो भने चाहिँ यो सर्पवर्गको मान्छेले चाहिँ जीवनमा ग्यु जोरवा सोक खङ्दो डु भनेको रहेछ। अब यो धन सम्पत्तिदेखि लिएर त्यस्तै गरी छ्यानयान्टक भनेको छ, अब नाम कृतिहरूदेखि लिएर अब जस यो सर्पवर्गका मान्छेले चाहिँ यो अल्छीलाई छोडेर चाहिँ काममा एउटा परिश्रम र ध्यान दिएर चाहिँ यसरी काम गर्यो भने चाहिँ जीवनमा चाहिँ नाम र दाम दुइटै कमाउन सक्छ भनेर बताएको रहेछ। र आजको लागि मैले तपाईँहरूको लागि यो तीनवटा वर्गको विषयमा बताएको छु र बाँकी वर्गहरूको लागि अर्को भिडियोमा बताउने कोसिस गर्दछु।